चिप्लाउने अङ्कल भन्ने बित्तिकै तपाईँको दिमागमा को आउँछ?
अभियसली हाम्रो प्रकाश दाई।
फिल्म इन्डस्ट्री मात्रै नभएर नेपालै छोडेर तपाईँ अन्त कुनै अरू देश ट्राई गर्दै हुनुहुन्थ्यो।
मैले जापान गरी याद छैन, नभए जापान पनि धेरैवटा देश ट्राई गरेको थिएँ मैले।
इन्टरनेसनल नेटवर्कमा हजुरलाई धेरै धेरै स्वागत गर्न चाहेँ।
हस्, thank you.
जस्तै 5 तारिकदेखि चाहिँ जापानका धेरै सहरहरूमा यो फिल्म लागिरहेको छ। दर्शकहरूको प्रतिक्रिया, माया कस्तो पाइराख्नु भएको छ?
सबैजना एक्साइटेड नै हुनुहुन्छ जस्तो लाग्यो होइन। यहाँ मात्रै एकदम ज्ञानी लाग्यो, सबैजना कस्तो डिसिप्लिन भएर बसिरहनु भएको छ। अन्त त हल्ला गर्नुहुन्थ्यो है, सायद सबैलाई मन परेर होला।
अनि जापानको बसाइ कस्तो भइराखेको छ अहिले?
ठिक छ, चिसो रहेछ यहाँ, घाँटी दुख्ने खोकी लाग्ने भइरहेछ, तर ठिक छ, रमाइलो छ।
जापानको फुकुओका सहरमा चाहिँ जुन फिल्म चलेको छ त्यही फिल्मको एक्टर चाहिँ अहिलेसम्म आउनुभएको थिएन, हजुर हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर है, बोलाउनु भएन होला नि त, बोलायो त आइहाल्नुहुन्छ नि। बोलाउनु भयो है, म त यसरी बोलाउनु भयो भने त एकदम खुसी लाग्छ, म त आउँछु। फेरि नेक्स्ट टाइम पनि बोलाउनु भयो भने डेफिनेटली आउँछु, रमाइलो लाग्छ। सायद तपाईँहरूले एकदम त्यो एकदम हल्ला खल्ला नगरेर होला, कोही पनि नआएको, कस्तो लाग्यो भन्ने त? हो, यसरी अलि हल्ला खल्ला भयो भने चाहिँ आउँछ है। ल
जस्तै कि अब आज फुकुओकाको यो सो चाहिँ मन भएर पनि विविध कारणले गर्दा आउन नपाउनेहरू हजुरको फ्यानहरूको लागि के भन्नुहुन्छ?
हजुर, सगरमाथा इभेन्ट्सले फेरि सायद होपफुली सेकेन्ड सो गर्नुहुन्छ होला, टोकियोमा नि सेकेन्ड सो हुँदैछ, त्यतिखेर टाइम मिलाएर आउनु होला, त्यही नै हो।
जस्तै कि अब केही प्रसङ्ग नेपालसँग जोडेर गर्न चाहे, हजुरले दिने प्राय अन्तर्वार्ताहरूमा हजुरको अब फ्यानहरू धेरै हुनुहुन्छ, त्योसँगै हजुरले दिने अन्तर्वार्ताहरूमा हामीले कमेन्ट पढ्यो भने तपाईँको अभिनयको चर्चा त छँदैछ, हजुरले बोल्ने शब्द, हजुरको बोली, हजुरले सरल तरिकाले दिने हजुरको उत्तरहरूको एकदमै प्रशंसा हुने गर्छ।
स्योर। हजुर हजुर हजुर
के जादु गर्नुहुन्छ त्यस्तो प्रशंसा बटुल्ने?
ओके हजुर। अस्ति रिसेन्टली कसले सोध्नु भएको थियो सबै चिजको आन्सर कसरी आउँछ भनेर जसलाई होइन, सायद त्यस्तोमा त्यो खासै तपाईँले हेर्नुभयो भने म सोचेर बोल्दिनँ होइन, अनेस्टली ट्रुथफुल्ली जे बुझिन्छ, out of experience, out of experiment होइन, आजसम्म जे बुझ्दै गएँ जे सिक्दै गएँ त्यही चिज कन्भे गर्ने मात्रै ट्राई गर्ने हो है। मलाई लाग्छ हामीले सायद अगाडि एउटा मोटिभेसनल स्पिच भन्नेवाला सेसन पनि आएको थियो, तर त्यो भएन। सायद यहाँ त सबैजना हामी यङ मान्छे नै छौँ, करियर सेन्ट्रिक होइन, आफ्नो लाइफलाई अगाडि कसरी लाने भनेर डिसिजन मेकिङ पोजिसनमा छौँ। सबै मैले फलो गर्ने दुईवटा तिनवटा चिज छ लाइफमा। सबैभन्दा गाह्रो डिसिजन मेकिङ होला। मलाई पनि एसएलसीसम्म त सायद एउटा रेलको ट्र्याक जस्तो थियो क्या, यो पछि यो स्टेसन, यो पछि यो स्टेसन भनेर होइन। अनि एसएलसी पछाडि हो आफूले डिसिजन लिन पर्ने भएको कि अब यो पढ्ने कि यो गर्ने कि त्यो गर्ने कि नेपाल बस्ने कि बाहिर जाने कि यहाँ जाने कि त्यहाँ जाने होइन, यस्ता विविध डिसिजन्सहरू हुन्छन्। सबैभन्दा मैले फलो गर्ने भनेको र सबैले मेरो विचारमा रिलेट गर्न सक्ने अहिले तत्कालको चिज भनेको चाहिँ डिसिजन मेकिङ कसरी गर्ने, के राइट के रङ कसरी छुट्याउने भन्ने कुरा होला है। म चाहिँ के भन्छु भने राइट रङ भन्ने चिज हुँदैन। First of all wrong decision is better than no decision. Decision नगरेर एकै ठाउँमा अड्केर बस्नुभन्दा बरु गलत डिसिजन गर्नुहोस्, तर अगाडि जानुहोस् अनि ए यो त गलत रहेछ भनेर पछाडि फर्केर फेरि अर्को रुट लिन सकिन्छ। To do a mistake is not a mistake, but to repeat mistake is a mistake. त्यही भएर त्यो अघि गलत डिसिजनले गएको रुट फेरि नपछ्याउनु, त्यही नै सबैभन्दा बुद्धिमानी हुन्छ। र अझै ल्याटर फेजमा आइसकेपछि you just take a decision and make it right. आफूलाई जे प्यासन छ त्यो फलो गर्नु र त्यसलाई राइट नहुँदाखेरिसम्म ट्राई गरेर गरेर गर्नु। यति भयो भने सायद अरू धेरै चिजहरू सजिलो हुन्छ होला।
चिप्लाउने अङ्कल भन्ने बित्तिकै तपाईँको दिमागमा को आउँछ?
अभियसली हाम्रो प्रकाश दाई है।
केही समय अगाडि हजुरले त्यहाँ दिनुभएको एउटा अन्तर्वार्तामा हजुरले भन्नुभएको थियो कि फिल्म इन्डस्ट्री मात्रै नभएर नेपालै छोडेर तपाईँ अन्त कुनै अरू देश ट्राई गर्दै हुनुहुन्थ्यो।
ए हजुर, मैले जापान गरी याद छैन, नभए जापान पनि धेरैवटा देश ट्राई गरेको थिएँ मैले।
ट्राई गर्नुभएको थियो तर डिसिजन चेन्ज गर्नुभयो। त्यो के कारणले डिसिजन चेन्ज गर्नुभयो? तपाईँ वैदेशिक यात्रामा जानु भएन पछि?
भुइँचालोले, म त्यो भुइँचालो आएको थिएन भने स्योर जान्थेँ होला। त्यो ब्याङ्कको प्रोसेसहरूले गर्दा मैले भने नि म एकदम धेरै सोचेर बस्दिनँ होइन, इन्स्टिङटिभ डिसिजन लिन्छु। सायद त्यो अन्तरात्माको आवाज भनिन्छ, त्यो इन्स्टिङटिभ डिसिजन सुन्न सक्ने हो भने सबैले त्यो डिसिजन लिन होइन, विवेक भन्ने चिज क्या, राइट रङ सबैलाई थाहा हुन्छ। चोरलाई पनि चोर्नु गलत हो भन्ने थाहा छ, त्यही भएर त्यसले राति राति चोर्छ नदेख्ने गरेर, उसलाई गलत हो भन्ने थाहा हुन्छ होइन। सो सबैले एकचोटि आफूले आफूलाई नै इन्स्टिङटिभली डिसिजन लियो भनेदेखि थाहा हुन्छ क्या यो सही जाँदैछ या गलत जाँदैछ भनेर है। सायद त्यो बेला म बाहिर नजानुको रिजन पनि त्यही थियो होला होइन, म यहीँ केही गर्छु भन्ने चिज, प्लस सर्कमस्टान्सियली जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तो मेरो धेरैवटा देशबाट भिजा रिजेक्ट भएको एपिसोड्सहरू छ, त्यो अर्को पालि कुरा गरौँला है।
जस्तै कि एउटा केही समय अगाडि हजुरको यही एक्टर टेक वान चलचित्रको एउटा प्रेस मिटमा एउटा साना दृश्य भाइरल भयो, हामीले त्यो पनि अवलोकन गर्ने मौका पाएको थियौँ होइन।
हजुर। हजुर। ए ए
त्यो दृश्यमा चाहिँ नेपालमा तपाईँहरूको एउटा प्रेस मिट थियो, त्यो प्रेस मिटमा चाहिँ तोकिएको समयभन्दा 2 घन्टा ढिला भयो, त्यसलाई कसरी लिनुहुन्छ?
अँ अँ ढिलो भयो। ए ओके। म चाहिँ टाइममै पुगेको थिएँ। पङ्क्चुअलिटी एकदमै इम्पोर्टेन्ट छ। झन् जापानमा बसिसकेपछि त तपाईँहरू सबैजना रिलेट गर्न सक्नुहुन्छ कति इम्पोर्टेन्ट छ भनेर। त्यो दिन म टाइममै पुगेको थिएँ। टेक्निकल्ली फिल्म चाहिँ सायद ट्रेलरको मिक्स नभए कि के नभए, अनि हाम्रो तर्फबाट चाहिँ अर्गनाइजर इभेन्टको जसले होस्ट गरिरहनु भएको थियो उहाँले एक्सक्युज पनि माग्नु भएको थियो, मैले स्लिप भएछ किनभने म त टाइममा पुगेको थिएँ। तर त्यही हो, नेपालमा टेक्निकल्ली प्रब्लम भएको तर इन्टेन्सनल्ली थिएन। What I believe is intention सबैभन्दा इम्पोर्टेन्ट कुरा हो होइन। कहिले कहिले सही इन्टेन्सनले गरेको चिजहरू पनि गलत आउटपुट हुनसक्छ, तर त्यस्तोमा खासै कन्भिक्टेड हुन्न होला। तपाईँले मर्डर जस्तो एकदम जघन्य अपराध गर्नुभयो भने पनि जजले के भन्छ, तपाईँले इन्टेन्सनल्ली बदला लिन मारेको हो भनेदेखि तपाईँलाई कारवाही हुन्छ। सेल्फ डिफेन्समा तपाईँले कसैको हातबाट केही गलत भयो भने पनि तपाईँलाई छुट हुन्छ भनेपछि इन्टेन्सन म्याटर गर्छ है।
इन्टरनेसनल नेटवर्क हेरेर बस्ने नेपालीहरूलाई हजुरले जस्तै सफलता पाउनको लागि केही टिप्स?
यस्तो हुन्छ, यो चिज पनि अघि डिसिजन मेकिङ भने जस्तै सबैजना सक्सेसको लागि एकदमै धेरै फलो गरेर हुन्छ होइन, तर सक्सेस भनेको आफैमा एकदम कम्पेरिटिभ चिज हो होइन। आज जे छ त्यो हुनुलाई चाहिँ सक्सेस नमानेर आफूसँग जे छैन त्यसलाई मात्र सक्सेस मान्ने हो भने त्यो कहिले पनि पुरा हुँदैन। तर आफूसँग जे छ त्यही चिज नै सफलता हो भनेदेखि र प्रयास गर्नु नै सफल, प्रयास गर्नु नै सक्षम हो भनेर सधैँ आफूले ट्राई गर्दै जाने हो, बेटर हुँदै जाने हो भनेदेखि त्यो सबैजना सक्सेस हुन्छ। मेरो विचारमा सक्सेस हुँदाखेरि एउटा ह्याप्पिनेस आउँछ होइन। सो त्यो सक्सेस हाम्रो इम्पोर्टेन्ट होइन, ह्याप्पिनेस इम्पोर्टेन्ट हो होइन। अनि ह्याप्पिनेसको लागि सक्सेस भन्दा important satisfaction is key to the happiness जस्तो लाग्छ। आफूसँग जे छ त्यसमै सन्तुष्ट हुने, आफ्नै जर्नी चाहिँ इन्जोय गर्ने, that is the best way to achieve and to experience the success है।
जापान आइसकेपछि हजुरलाई यहाँ जापानको बारेमा त्यस्तो केही भन्न मन लागेको कुरा केही छ नेपालीहरूको लागि?
जाडोमा आउनु भए चाहिँ अलिक धेरै ज्याकेट स्याकेट ल्याउनु रहेछ, एकदमै जाडो हुँदो रहेछ। म ज्याकेट नलिकन आएको, एकदमै जाडो भयो है। ठिक छ, त्यस्तै हो। अब सबैजनाले एकदम सपोर्ट गर्नुभएको छ। जापानमा सँगै एकदमै धेरै रेगुलर फिल्महरू रिलिज भइरहेको छ। Thank you so much. यस्तै हाम्रो नेपाली सोसाइटी, नेपाली डायस्पोराको कम्युनिटीले गरेको सपोर्टले नै हो नेपाली फिल्म ग्रोथ भइरहेको। एट the and म के भन्न चाहन्छु भने कुनै एउटा टाइम थियो जति बेला चाहिँ गोर्खा आर्मीले चाहिँ वर्ल्डमा आफ्नो प्रेजेन्स देखाउन सफल भएको थियो। नेपाली नेपाली गोर्खाली भनेर हामीहरू संसारमा चिनेको थियौँ। आज त्यो समय त रहेन, वारको समय त छैन, तर अझ पनि नेपालीले यदि संसारमा आफ्नो प्रेजेन्स देखाउने हो भनेदेखि आर्ट कल्चर एउटा मात्र माध्यम हो जसले हाम्रो डोमिनेन्स संसारमा देखाउन सक्छ। र फिल्म एउटा यस्तो टुल हो जहाँ सबै आर्ट, लिटरेचर, म्युजिकको फर्महरूको चाहिँ एउटा सङ्गम स्थल हो र तपाईँहरूकै सपोर्टले हामीहरू वर्ल्ड वाइड आफ्नो आइडेन्टिटी, हाम्रो प्रेजेन्स देखाउन सक्छौँ। यसरी सपोर्ट गर्दै जानु होला। सुनर लेटर नेपाली आर्ट कल्चरले हामीहरू वर्ल्डमा आफ्नो प्रेजेन्स देखाउँछौँ। त्यही नै हो। Thank you so much है।
हस्, एक्टर टेकवानले चाहिँ 51 दिन 100 दिन त्योभन्दा पनि धेरै सफलता एकदम पाइरहेकोस्।
है मनाओस्। Thank you.
हजुरले पनि नेपाली फिल्म इन्डस्ट्रीमा हजुरको अझै धेरै सफलता देख्न पाइयोस्।
हस् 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 हस्, thank you.
हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।